नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई। तपाईहरुको माझमा आज एकदमै महत्त्वपूर्ण र केही जानकारी मूलक भिडियो रहनेछ। मध्यकाल सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञानको प्रश्न उत्तरहरू रहनेछ आज। यो तपाईहरुको माझमा राख्नेछु म। मध्यकाल सम्बन्धी थोरै जानकारी तपाईहरुलाई दिनेछु। आज म मध्यकालसँग सम्बन्धित रहेर प्रश्न उत्तर लिएर आएको छु, त्यो म राख्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो? नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो? यसको उत्तर रहेको छ 13औं देखि 17औं शताब्दीसम्म। दोस्रो प्रश्न, प्रथम मल्ल राजा कसलाई मानिन्छ? प्रथम मल्ल राजा कसलाई मानिन्छ? यसको उत्तर रहेको छ अरिदेव। त्यसैगरी अर्को प्रश्न, अरिदेव मल्लको शासन कहिले सुरु भएको थियो? अरिदेव मल्लको शासन कहिले सुरु भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1258मा। अर्को प्रश्न, अरिदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? अरिदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? यसको उत्तर रहेको छ 15 वर्ष। अर्को प्रश्न, अभय मल्लका बाबु को हुन्? अभय मल्लका बाबु को हुन्? यसको उत्तर रहेको छ अरिदेव। अर्को प्रश्न, पशुपतिमा महास्नान गराउने राजा को हुन्? पशुपतिमा महास्नान गराउने राजा को हुन्? यसको उत्तर रहेको छ अभय मल्ल। अर्को प्रश्न उत्तर, भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने राजा को हुन्? यसको उत्तर रहेको छ अभय मल्ल। अर्को प्रश्न, जयस्ती मल्लको विवाह कोसँग भएको थियो? जयस्ती मल्लको विवाह कोसँग भएको थियो? यसको उत्तर रहेको छ राजमल्ल देवीसँग भएको थियो विक्रम सम्वत 1411मा। अर्को प्रश्न, राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चलाउने व्यक्ति को हुन्? राजघरानाको दाह संस्कारको बेला चाहिँ दीपक राग बजाउने चलन चलाउने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ जयस्ती मल्ल। अर्को प्रश्न, जयस्ती मल्ल कुन वंशका थिए? जयस्ती मल्ल कुन वंशका थिए? यसको उत्तर रहेको छ कर्णाट। त्यसै गरी अर्को प्रश्न, जग्गा धनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? जग्गा धनीलाई चलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा चाहिँ जयस्ती मल्ल हुन्। अर्को प्रश्न उत्तर, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? यसको उत्तर रहेको छ जयस्ती मल्ल। अर्को प्रश्न उत्तर, जग्गा जमिनको नाप जाँच गर्ने तथा जमिन धितो राखी ऋण लिने चलन चलाउने राजा को हुन्? जग्गा जमिनको नापजाँच गर्ने तथा जमिन धितो राखी ऋण लिने चलन चलाउने राजा को हुन्? यसको उत्तर रहेको छ जयस्ती मल्ल। अर्को प्रश्न उत्तर, मानव न्यायशास्त्रका लेखक को हुन्? मानव न्यायशास्त्रका लेखक को हुन्? यसको उत्तर रहेको छ जयस्ती मल्ल। अर्को प्रश्न उत्तर, उपत्यकाको राज्य विभाजन गरी छोराहरूमा बाँड्ने राजा को हुन्? उपत्यकाको राज्य विभाजन गरी छोराहरूलाई बाँड्ने राजा को हुन्? यसको उत्तर रहेको छ एछे मल्ल। अर्को प्रश्न उत्तर, एछे मल्लले कति वर्ष शासन सञ्चालन गरेका थिए? एछे मल्लले कति वर्ष शासन सञ्चालन गरेका थिए? यसको उत्तर रहेको छ 53 वर्ष। त्यसै गरी अर्को प्रश्न, पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? यसको उत्तर रहेको छ एछे मल्ल। त्यसै गरी अर्को प्रश्न उत्तर, अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाउने अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका हुन्? अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका हुन्? यसको उत्तर रहेको छ जयस्ती मल्लले। अर्को प्रश्न उत्तर, सामाजिक सुधार गर्ने राजा भनी कसलाई चिनिन्छ? सामाजिक सुधार गर्ने राजा भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ जयस्ती मल्ल। साथीहरू, मैले तपाईँहरूलाई आज भाग 1 अन्तर्गत रहेर मल्ल मध्यकाल अथवा मल्लकाल सम्बन्धी केही सामान्य ज्ञानको प्रश्न उत्तर राखेको छु।
अर्को भागमा फेरि म अरू नै जानकारीहरू लिएर आउनेछु। हवस् त, आजलाई यति नै।